नेपालसँगको सीमा विवाद भारतलाई महँगो पर्दै गएको छ। हजारौं नेपाली छोरा गोर्खा सैनिकले मुख खोले। नेपालको भूभाग लिपुलेक, लिम्पुवाधुरा र कालापानीमा थप विवाद सिर्जना गरे भारतलाई ठूलो मूल्य चुकाउन पर्ने नेपाली कार्यरत गोर्खा सैनिकको चेतावनी। भारतीय गोर्खा सैनिकमा रहेका 40,000 भन्दा बढी गोर्खा सैनिक एकसाथ नेपाल फर्किए यस्तो हुनेछ भारतको हालत। चीनले पनि नेपाललाई साथ दिँदै भारतलाई दियो कडा चेतावनी। यदि तपाईहरू देशप्रेमी जनता हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्नुहोला। यदि युआर नेपाली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। गोर्खा सैनिकले मुख खोले, भारतमा तरंग, नेपालीको रगत उम्लियो। दर्शकबिन, भारतमा कार्यरत हजारौं नेपाली छोरा गोर्खा सैनिक नेपालीको पल्लामा देखिएका छन्। उनीहरूले नेपाललाई नेपाली आमा भएकाले कहिले उसै विरुद्ध लाग्न नसक्ने भारतलाई स्मरण गराएका छन्। उनीहरू भारतीय सेनाको जागिर केवल रोजगार मात्र भएको, आफ्नै मुलुक विरुद्ध लाग्नु परे अवस्था आएमा जागिरभन्दा मातृभूमि निकै प्यारो हुने भारतलाई स्मरण गराएका छन्। इन्डियन सत्ताले पहिलो पटक कालापानीमा सेना परिचालन गरेको छ, त्यो पनि गोर्खा राइफल्सका नाममा भर्ती गरिएका नेपालीहरूलाई। देशका नागरिकहरूलाई विदेशका लागि भाडामा प्रयोग गर्न स्वीकृति दिने दलाली नीति नेपालको अति नराम्रो छ। नेपालका विरुद्धमा नेपालीहरूलाई लडाउने यो घृणित रणनीतिमा किन बोल्दैन नेपाल सरकार भनेर केही वीर गोर्खालीहरूले प्रश्न उठाएका छन्। नेपाली सेना र दलमा बसेका इन्डियन भारतीयहरू विश्वको कुनै पनि देशमा यस्ता सडक छाप अपराधीहरू सत्तामा छैनन्। दर्शकबिन, हेक्का रहोस्, गोर्खा राइफलले आफ्नो जन्मभूमिप्रति कदापि गद्दार गर्ने छैन। हामीहरूले देखिरहेको भूगोलको विषयमा नेपालभन्दा भारत 22 गुणा ठुलो छ, चीन 66 गुणा। भारतको उत्तरी भूभागमा पाकिस्तान पर्छ, जसलाई इन्डियाले छिमेकी दुश्मन मान्छ। यो दुई देशबीच सम्बन्ध सधैँ अमैत्री नै रहन्छ, यद्यपि बाहिर अरूले सुमधुर देख्दछन्। इन्डियाले आफ्नो सीमा रक्षाको लागि लाखौं फौज सीमामा खटाइएको छ, 24 घण्टा तैनात राखेको छ। गोर्खा सैनिक भन्छ, हामीले निकै सुनियो देखियो, 10 दिन यता भारतले सीमा मिच्यो भनेर र हामीले सुन्यौं पनि, यसको घोर भर्सना गर्न पर्छ हरेक नेपालीले। तर पछिल्लो समय सीमा विवाद रहेको स्थानमा नेपाली सशस्त्र बललाई खटाएको छ, यो भने अत्यन्तै खुसी लागेको छ। यो सँगसँगै नेपालको भूभाग लिपुलेक, कालापानी र लिम्पुवाधुरामा थप विवाद सिर्जना गरे भारतलाई ठूलो मूल्य चुकाउन पर्ने नेपाली सेनामा कार्यरत गोर्खा सैनिकले भारतलाई उल्टो धम्की दिएका छन्। यो सँगसँगै भारतीय सीमा क्षेत्रमा सुरक्षाका लागि तैनात सशस्त्र प्रहरी सुरक्षा गस्तीमा मात्रै केन्द्रित छैन, जनतासँग सम्बन्ध विस्तारमा पनि लागेको छ। भारतीय गोर्खा सैनिकहरूले पछिल्लो समय यो सबै देख्दा खुसी लागेको बताउँछन्। कैयौं वर्षसम्म नेपाली पक्षको बलियो उपस्थिति हुन नसकेको दार्चुलाको ब्यास गाउँपालिका स्थित भारतीय अतिक्रमणमा परेको कालापानी क्षेत्रमा सशस्त्र प्रहरी विकास निर्माण कार्यमा जुटेको छ। दार्चुलाको ब्यास गाउँपालिका स्थित छाङरुकको बोर्डर आउटपोस्टमा सशस्त्र प्रहरी निरीक्षक लील बहादुर चन्दको नेतृत्वमा तैनात सशस्त्र प्रहरीको टोलीले स्थानीय बासिन्दाको दैनिक सहज बनाउने अभियानमा लागिरहेको छ। चन्द नेतृत्वको सशस्त्र प्रहरी बलको टोलीले दार्चुला स्थित कालापानी क्षेत्र छाङरुङदेखि तिङकरसम्म जाने घोडेटो बाटो बासिन्दाको सहकार्यमा मर्मत गरेको छ। उच्च हिमाली क्षेत्रको उक्त स्थानमा कैयौं पहिरो झरेर घोटेटो बाटो बनाइरहेको थियो। हिउँ थुप्रिएर समेत अवरुद्ध भएको बाटोलाई छाङरुङ स्थित बोर्डर आउटपोस्ट बीओपी को टोलीले गाउँलेसँग मिलेर मर्मत गरी खुलाएको हो। सुक्खा पहिरो र हिउँका कारण त्यस क्षेत्रको बाटो ठप्प भएको थियो। बाटो बन्द हुँदा स्थानीय बासिन्दाको आगमन नै रोकिएको थियो। सशस्त्र प्रहरीले नेपाल सीमाको सुरक्षासँगै कालापानी क्षेत्रमा बस्ने नेपालीको दैनिकी सहज गर्ने अभियान पनि चलाएको हो। छाङरुङबाट तिङकर जाने बाटो 10 भन्दा धेरै ठाउँमा भत्किएर अवरुद्ध भएको थियो। यो बाटो एक महिना अघिदेखि नै मर्मत थालिएको हो। छाङरुङबाट कुञ्ज जाने र सर्ने क्रममा स्थानीयको सहकार्यमा बाटो बनाइएको बताइएको छ। यता नेपाली सेनाले दार्चुला सदरमुकामसँग जोड्ने महाकाली किनारा स्थित घाटी बगरमा घोडेटो बाटो निर्माणलाई तीव्र बनाइरहेको छ। खलङ्गादेखि कालापानी क्षेत्रको छाङरुङसम्म कैयौं ठाउँमा अवरुद्ध भएको उक्त बाटो नेपाली सेनाले 140 जनाको टोलीले धमाधम बनाइरहेको छ। सेनाले घाटी बगरमै अस्थायी क्याम्प राखेर उक्त 450 मिटर लामो बाटो खोलिरहेको छ।
महाकाली किनारमा सुक्खा पहिरो र ठूला चट्टानका कारण सेनाले उक्त बाटो खोल्न कठिन चुनौतीको सामना गरिरहनु परेको छ। यो बाटो असार मसन्तामै खोलिसक्ने योजना सेनाले बनाएको छ। जारी काम तपाईहरूलाई दर्शकबिन कस्तो लाग्छ? नेपाली सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीले यो गरेको प्रगति अत्यन्तै सराहनीय छ। यसैले दर्शकबिन यो भिडियोलाई लाइक गरिहाल्नुहोला। यो सँगसँगै अर्को अत्यन्तै खुसीको खबर छ दर्शकबिन, नेपाली अतिक्रमित भूमि लिपुलेख क्षेत्रमा रहेका भारतीय क्याम्पहरू हटाउन चिनिया सैनिकहरूले चेतावनी दिइरहेको दावी भारतीय सञ्चार माध्यमहरूले गरिरहेका छन्। चिनिया सैनिकहरू केही दिन यता भारतले अतिक्रमण गरेको नेपाली भूभाग लिपुलेखको क्षेत्रमा आएर नेपाली झण्डा फहराइरहेका छन्। झण्डामा नेपाली भाषामा लेखिएको छ, लिपुलेख सीमा क्षेत्रको 200 मिटर वार भारतले बनाएको क्याम्प र मानसरोवर जाने यात्राका लागि बनाइएका विश्राम क्याम्प हटाउन चेतावनी दिएको छ। यो सँगसँगै पछिल्लो समयमा नेपाली भूमि अतिक्रमण गरेर ढुक्कसँग वर्षौंदेखि बस्दै आइरहेका भारतीय विस्तारवादलाई चिनिया सेनाले चेतावनी दिएको छ। भारतले सीमा क्षेत्रमा सेनाको संख्या बढाइरहेको खबर सुनिए तापनि यता भने नेपाल र चीन पनि तीव्र रूपले तयारी भइसकेको छ। लद्दाख क्षेत्रमा भारतीय र चिनिया सेनाबीच तनाव चलिरहेको बेला आज भारतका प्रधानमन्त्री नरेन्द्र मोदी त्यो स्थलमा पुगेर जानकारी लिएका छन्। यो सँगसँगै आफ्ना 20 सैनिक मारिएको स्थान लद्दाखमा अचानक पुगेका छन् भारतीय नरेन्द्र मोदी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्ना 20 सैनिक मारिएको लद्दाखमा अचानक पुगेका छन्। यिनलाई मनमा अत्यन्तै पीडा छ दर्शकबिन। उनी आज शुक्रबार बिहानै गत जुन 15 राति चिनिया सेनासँग झडप हुँदा आफ्ना 20 सैनिक गुमाउनु परेको थियो। सीमा क्षेत्र लद्दाखको राजधानी लेह पुगेका हुन्। केही दिन अघि सीमा तनाव हाल गर्न भारत र चीनबीच सैन्य कमान्डर तहमा वार्ता भए पनि वार्ता निष्कर्ष हुन सकेको छैन। यो कारण हो भारतको घमण्डलाई तोड्नु। भारतको आधिकारिक समाचार प्रसारक प्रसार भारतीले ट्विट गरेको छ, प्रधानमन्त्री मोदी अहिले निमुमा हुनुहुन्छ। उहाँ आज बिहान यहाँ आइपुग्नु भएको हो। प्रधानमन्त्रीले सेनाका जवान, वायुसेना र आइटिबिपीसँग कुरा गर्दै हुनुहुन्छ। निमु भन्ने स्थान 11,000 फिट उचाइमा पर्दछ। अधिकारीहरूले प्रधानमन्त्रीलाई सम्पूर्ण अवस्थाबारे जानकारी गराएका छन्। यसअघि रक्षा मन्त्री राजनाथ सिंहले जाने भनेका थिए, तर त्यो क्षेत्रमा चिनिया सैनिकको बाक्लो उपस्थित भएको कारणले र भारतीय सैनिकहरूको कुनै पनि सिप नलाग्ने भएको कारणले उनले जानलाई रद्द गरेका थिए। यता भने भारतसँग सीमा विवाद जारी रहँदा चीनले किङ बक्सरलाई सेनामा भर्ती गरेको छ। सीसीटीभीका अनुसार इन्बो फाइट क्लबका 20 व्यावसायिक एमएम फाइटरलाई चीनले सेनामा भर्ती गराएको र तिब्बत पठाएको छ। यो दर्शकबिन अत्यन्तै खुसीको खबर हो। भारतको घमण्डलाई तोड्न जरुरी छ। नेपालको लिम्पुवाधुरा, लिपुलेख जस्ता मिचिएका ठाउँहरू नेपालले फिर्ता ल्याउनेछ भन्दै यदि युआर नेपाली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने दर्शकबिन सब्सक्राइब गरेर जोडिनुहोला, लाइक र सेयर गरेर कमेन्ट गर्न पनि नभुल्नुहोला। यो भिडियो 3 करोड नेपाली सामु पुर्याउनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।